हेलो नमस्ते, म सञ्जीव राई, फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानलमा। आज चाहिँ म बिहानै उठेर लगभग भनौँ 5:30 उठेर म चाहिँ पारी हाम्रो छिमेकी दाइहरूले भेडा ल्याउनु भएको छ, त्यहाँ हाम्रो भेडा गयो कि भनेर म चाहिँ जाँदैछु। हाम्रो भेडा चाहिँ दुई चारवटा छैन, अनि त्यो हेर्नलाई जाँदैछु। हेर्दै गर्नु होला साथीहरू, के कस्तो रहन्छ मेरो भिडियो, अन्तिम समय हेरेर साथ दिनु होला है त। म चाहिँ अब बाटो लागि बिहानै मुखसुख पनि नदिएँ। मौसमको कुरा गर्नुपर्दा चाहिँ यो साउने डाँडा चाहिँ पुरै बादलले छोपिरहेको छ, घाम पनि देखिरहेको छैन होइन, यस्तै छ। जानुपर्ने चाहिँ म पारी डाँडा हो, जान्छु। अब के कस्तो रहन्छ हेर्दै गर्नु होला। म चाहिँ अब बाटो लागेँ साथीहरू, घडाप्प बुट पड्काएर बाटो लाग्यो है, सरर साइली हो। म चाहिँ अब लागेँ बिहानै उठेर। गोठाले जिन्दगी के गर्नु साथीहरू, गाह्रो छ। जारो जारो भइरहेछ। मैले चाहिँ गोठमा केही नगरी उठ्नु बित्तिकै भिडियो स्टार्ट गरेँ अनि हिँडिहालेको के, आगो सागो पनि फुकिएन, के गरिएन है। उठेँ अनि टक्क गोप्रो टिपेँ, भिडियो स्टार्ट गरेँ, चलिदिइहालेको कि। त्यहाँको भेडा चाहिँ बिहानै सधैँ चाहिँ छोड्थ्यो, अनि अरू बेलाभन्दा आज चाहिँ म फेरि छिटो चाँडो उठेर हेर्नलाई जाँदैछु। मेरो चाहिँ लगभग भेडा दुईवटा माउ बच्चा भएको होइन, अनि माउ बच्चा दुईवटा छैन, अनि अरू अब कति दुई तिनवटा छैन, लगभग पाँचवटा जति छैन मेरो चाहिँ, अनि समूहको चारवटा जति। अनि म त्यता निक्ल्यो कि गयो कि भनेर म चाहिँ जाँदैछु। अरू बेला चाहिँ हेर्ने चान्स नै मिलेन कि, गइन्थ्यो भेडा चाहिँ छोडिसकेको हुन्थ्यो। अनि आज चाहिँ एकदमै बिहानै राति उठेर जाँदैछु। दुख्दा ओर्दा भए खेदिसक्ने हो कि अलिक यहाँ चाहिँ बाटो घुमारो घुमारो छ, यस्तो खोप्चे खाप्चे खोप्चे खाप्चे, अनि त्यही भएको कारणले हतार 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 गरेर जाँदैछु। यस्तो चाहिँ बाटो चाहिँ पुरै खेतको डिलाइ डिल जस्तो, बारीको डिलाइ डिल जस्तो झर्दै निक्लिँदै गर्नुपर्ने हुन्छ साथीहरू। अहिले जाँदा चाहिँ झर्दै झर्दै भरे चाहिँ निक्लिनु पर्ने हुन्छ। लखर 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 जाँदैछु म चाहिँ। भेडा पलाएर भेडा चाहिँ आज चाहिँ धेरै पछिको चाँडो उठाइ मेरो चाहिँ साथीहरू, नत्र चाहिँ सुताइ चाहिँ मेरो निकै नै हुन्थ्यो है। आज चाहिँ धेरै समयपछिको चाँडो उठाइ भएको छ। हाम्रा छिमेकी दाई अनि प्रदीप भाइ त योभन्दा अगाडितिरको भिडियोतिर पनि देख्नुभयो, उहाँहरूको पछि पारी छ भेडा, त्यहीँ जाँदै हेरेको खासमा चाहिँ होइन। यहाँ चाहिँ अहिले खोला पछि चाहिँ आउँछ होइन, अहिले चाहिँ यो मासतिरसम्म चाहिँ छ पानी, ठ्याक्कै यहाँ चाहिँ अहिले सुकिरहेको छ कि यहाँ अगाडि खोला हो। पछि फेरि बर्खा त यहाँ त तर्नु नसक्ने आउँछ नि कुनै बेला त। यस्तो चाहिँ अहिलेको हालत चाहिँ यस्तो चाहिँ खोलाको हालत। खै खोला सुकिगयो भइरहेछ है खोलाको हालत चाहिँ। यहाँ चाहिँ टक्क लगाएर होइन गफ लाउँदै म चाहिँ धेरैवटा आइसकेको छु साथीहरू। हो वाउ, बिहानै परेर होला हिँड्नलाई पनि एकदम गाह्रो भइरहेछ मेरो। अनि यो रुघा चाहिँ अलिक निकै समय भयो ठिक भइरहेको छैन, घाँटीमा चाहिँ अलि समस्या आइरहेछ, त्यो ज्वरो सरो आउने ती गाउँमा जस्तो चाहिँ भएको छैन, ठिक भइसक्यो। भने चराहरूको चाहिँ निकै राम्रो राम्रो आवाजहरू पनि सुन्न सकिन्छ। क्यामेराले जुम गरेर खिच्नु मिल्ने भए चाहिँ यहाँ थिएछ है चरा, तर के गर्नु मिल्दैन है। म आएको थुम्का चाहिँ त्यहीँ हो होइन, तर घाम झुल्किने पट्ट पऱ्यो, एन्टी पऱ्यो होइन, राम्रो चाहिँ देखिरहेको छैन तपाईँहरूलाई, नत्र म देखाउने थिएँ नि। म नि यहाँ गोठ नजिकैको डाँडा छिर्न लाग्यो साथीहरू, छिरिसक्यो भन्दा नि भयो। अब टक्क लगाएर मेरा चाहिँ कसै छ जस्तो चाहिँ लागेन। त्यो बेला चाहिँ मेरो जस्तो फेरि होइन साथै। यहाँ चाहिँ छैन रहेछ साथीहरू। लाग्नु लाग्छ। गोठ चाहिँ तल्लै हो, यहाँ बस्छ छैन जानु पऱ्यो हेर्नलाई। ओ मान्छे छैन रहेछ। मेरा नभएर खोज्नु गयो। फर्की त खुल्ला त बुढोहरू छैन क्या। भर्खर उठेको अघि आयो।
आएर उता गएर छौ। अस्ति एकचोटि चट्याङ पनि खाइयो।
कहाँ भेटिस् कि?
चुरुङ्गे तर्सिन्जेल भइयो जाठो। यहाँ थिएँ म होइन, आउने बुढो पछि त्यही गरेर चाहिँ भाग्छ त्यही गरेको। ए सौ सौ अब खैबुढोले बुनेको नि, खैबुढोले खतरा बुन्छ नि त उनीहरूको।
हँ?
जाठा भएर त ड्याम के ड्याम कुट्नुमा लाग्छ क्या म त।
किन?
हँ?
किन?
म भएको बेला त यार जाठो उज्यालो हुनु बित्तिकै जङ्गलतिर हिँड्छ खै। बुढो भएको बेला त जाठो लिसो टालिएछ टालिन्छ त जाठो।
छोडिदिन्छ होला त अनि।
होइन गयो। तर आज त घाम लागेर बसेको यो। योतिर त पानी परेको परेको। अब मैले तागडा बनाएको नि फेरि अर्कानी। यति गर्न हुन्छ फेरि ऊ पर जानुपर्छ नि। यहाँ त जाठो लास्टै टाढो क्या पानी नै। ऊ पर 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 पुग्नुपर्छ। भरि तल सुक्छ, भरि माथि पुग्नुपर्छ। ए झ्याउ लाग्नु।
भेडा चलेछ हौ, जा जा।
जा जा तेरो लाली खाली।
भेडा फर्का न।
कहाँ मर्छ अहिले पख त।
पर
मलाई त बिन्दास पाएर रमाइलो थियो।
किन किन
एक्लै जान्छु पानी खानु नपर्ने, जता डुल्नु गए पनि जान्छु, भोटै भेडा जान्छु। ए हात गयो।
केटो पानी भर्नु जाँदैछन्।
यो पनि यस्तो अलि अर्को बाकल नले नहुने रहेछ।
कस्तो बाकाल?
दुई चार काठ लिएर बाकल लिएर ढोका नबनाइ काम न काठको भक्काको भक्काको साल पछि
अस्ति चाहिँ तिमीहरू माथि बसेको अर्को केटाहरूसँग सिरेकहरू।
म केटाहरूसँग बसेको नि। अब यी दुई बोतल उडाइदिएको अनि फर्स्टमा एउटा डल्ले है, अनि फेरि अर्कोचोटि एउटा खाइयो।
कसले?
हामी तिन चार म हिजो
अस्ति ए चारवटा खाएको त।
चार एउटा ठुलो नदिलो ठिक छ खाइदिएको त हिँड्छु जान्छ गमुठी यता देख्छ जान्छु हाँसिदिएको बाबा। अब हक दाजुको पार्टनर आइपुग्यो। म त यहाँ आउँछु नि त पानी भर्नु।
यहाँ सुके खोलामा हो जसको
अब यहाँ छ पानी अनि
ल भरेर बिस्तारै ल म गएँ। भेडाहरू आयो भने यसो खबर गर्न। केटो चाहिँ यहाँ पानी भर्नु लाग्यो, म चाहिँ अब फर्किँदैछु साथीहरू।
आज आयो भने म खबर गरिदिन्छु।
बिहोस पछि त होसमा आउँदा क्या दामी भो, क्या दामी भो, यहाँ पिउनेमा तुलाउनेको। गलेर हैरान भएर साथीहरू म चाहिँ जाँदैछु, निक्लिँदैछु। यस्तै छ जिन्दगानीमा घाम। ट्रेलको बाटो आइपुगिसक्यो, मुन्धुम ट्रेलको बाटो। भेडा चाहिँ तिनीहरू त्यतै थिएछ। बुढो बेकार। अस्तितिर एउटा यो डाँडा यति साह्रो हरियो भएको थिएन, अहिले चाहिँ धेरै हरियो भइसकेको छ साथीहरू। त्यहाँ पुगेर आयो साथीहरू। हेर्नु चाहिँ आँखाले चाहिँ त्यहीँ देखिन्छ, तर धेरै टाढो छ है साथीहरू। धेरै समय चाहिँ घामको दर्शन गर्नु पाइयो साथीहरू, यसमै खुसी छु म। अरे आइपुगेँ साथीहरू गोठ। गोठाइयो गोठाइयो। अघि जाँदा चाहिँ मरिङ डाँडा पुरै बादलले ढाकिरहेको थियो, अहिले चाहिँ खुलेछ साथीहरू, बादल पनि छैन है। ल साथीहरू गोठ, म चाहिँ फर्केर आइपुगिसकेँ। गले पनि बिहानै उठेर हेरेको, घाम झिल्क्यो भर्खर, बस्दा बस्दै भर्खर भन्दा पनि पुरा बस्दा बस्दै यहीँ गोठ पनि आइपुगेँ म। साथीहरू मेरो बिहानैको मिसन चाहिँ असफल भएको छ, भेडा थिएन, सफल भएन है। म चाहिँ खास भेडा ल्याउनु गएको, भेडा पाइएन, भेटिएन। भेडा त थियो, हाम्रो चाहिँ थिएन कि, उनीहरूको मात्रै थियो, साथीहरूको मात्रै, तर आधी उनीहरूको पनि थिएन। अनि त्यो खगिन्द्र दाइ चाहिँ उता सिमालङपट्टि चाहिँ गएको छ भन्दै थियो। अनि अब चाहिँ मैले भिडियो इन्ड गर्नु चाहेँ, किनभने अब अर्को भिडियो लिएर आउनेछु। हाम्रो भिडियो हेर्दै गर्नु होला। यो भिडियो चाहिँ मैले यहाँ इन्ड गरेँ। हस् त, नमस्ते, धन्यवाद, बाई बाई।